यो आन्दोलन कसको लागि गर्ने, के को लागि गर्ने?
ओलीलाई रिहाईको लागि।
होइन त ओलीको रिहाईले देशलाई अप्ठ्यारो पारेको छ कि सप्ठ्यारो पारेको छ, त्यसको चाहिँ बहस गर न 12 गतेसम्म, होइन? अहिले देश ओलीको नेतृत्वमा हुँदाखेरि देश राम्रो थियो कि नराम्रो थियो कि त्यो पनि बहस गर्नु परेन, किनभने फागुन 21 गते त त्यसको नतिजा दिएकै छ। आफ्नै ठाउँमा मैले त त्यस्तो नराम्रोसँग हार्छन् ओलीजी भनेर त सोचेकै थिएन। हामीले छलफल गर्दाखेरि ओलीजीले त्यहाँ गुण लगाएको मान्छे नै 20-25 हजार हुनुपर्छ भन्ने मान्छे म थिएँ नि त, पक्कै छन् त्यहाँ, किनभने ती बाहिरबाट आएर बसेका मान्छे हुन्, मतलब पहाडबाट झरेर आएको, नयाँ ठाउँमा बसेको हो। अझै पनि त्यहाँ सुकुम्बासी रहेछन्, लालपूर्जा नपाउने थुप्रै रहेछन् अस्तिको चुनावको दरम्यान, त्यो पनि देखियो, हो कि होइन?
हो।
त्यो त्यस्तो अवस्थामा मान्छेले जिन्दगीमा नबिर्सिने गुण लगाउँदाखेरि पनि बिर्सिने गरिकन भोट हाल्दा रहेछन् भनेपछि महेश भाइले मेहनत गर्नु र कराउनु बेकार हो।
एमालेको हकमा कुरा गर्दाखेरि एमाले जसलाई अवसर दियो, जसलाई ठाउँमा पुर्यायो, तिनै नेताहरू आएनन् भन्ने गुनासो एमालेकै कार्यकर्ताहरू गर्दैछन् नि सर।
होइन, के को लागि अवसर दियो, के को लागि?
प्रधानमन्त्री हुँदाखेरि नियुक्ति, मन्त्री।
होइन, के को लागि दियो? हो, त्यो नियुक्ति के को लागि? देश बनाउन दिएको भए बेग्लै हुन्थ्यो। खान, लुट्न, आफू पनि लुट्ने, अर्कालाई पनि लुट्न दिएको हुनाले फागुन 21 गते नभए कल्पनाभन्दा बाहिरको सङ्ख्यामा भोट आयो, त्यो त मान्नुहुन्छ। त्यो यत्रो पार्टीहरूको जन्जाल भएको ठाउँमा छिर्नु भनेको सानो कुरा त होइन नि। त्यो त सबै जन्जाल त कमजोर परिसकेको रहेछ, सडिसकेको रहेछ र पो छिर्न पाए त यी भाइ बहिनीहरू। त्यो त मान्नुहोस् न, सत्यलाई नमानेर तपाईँ अहिले आँखा चिम्लेर अँध्यारो छ, रात पर्यो भनेर भन्नुहुन्छ भने त्योभन्दा मूर्ख चिज अर्को के हुन्छ? तपाईँ नलडे को लड्छ आँखा चिम्लेर हिँड्नुहुन्छ भने?
एमालेको आन्दोलनले अहिले पार नलाए जस्तो वैशाख 12 गते पनि पार लाउनेवाला छैन।
म त यो केही जस्तो अहिले कङ्ग्रेसको प्रकाशमानहरू, भीमले निधिहरू, शेखरको चाहिँ त्यति म भनिहाल्दिनँ, किन भन्दिनँ भने
शेखर र पूर्णबहादुर खड्का छन् त्यहाँ।
होइन, पूर्णबहादुर त मन्त्री पनि भएका छन्, शेखर चाहिँ भएका छैनन्। त्यस कारणले उनीमा कुनै त्यस्तो के अरे अवगुणहरू थियो कि थिएन त्यो चाहिँ हेर्न पाएको छैन। तर यिनीहरूले कोसिस गर्नु र महेश भाइहरूले कोसिस गर्नु एउटै कुरा
बालुवामा पानी खनाए बराबरै हो।
होइन। त्यो जनताले अब त्यो त्यतापट्टि फर्केरै हेर्दैन भने
होइन, काङ्ग्रेसको तपाईँले भनेको भेलालाई त काङ्ग्रेसकै कार्यकर्ताहरूले भने क्या त्यो चाहिँ भ्रष्ट काङ्ग्रेस हो है भनेर।
त्यही त भन्दैछु त। अहिले एमाले पनि त्यही त भनेर त त्यहाँ भिड आएन त। यिनीहरूले यो डेमोक्रेटिक पार्टी भएको हुनाले बोल्ने हिम्मत गरे। यो चाहिँ अझ पनि त्यो त्रास जुन चाहिँ छ, के अरे ओलीको त्रास, त्यसको त्रासले दबेका छन् या यिनीहरू ओली सरह नै दोषी छन्, दुईटामा एउटा चिज पक्कै हुन्छ होला, हो कि होइन? त त्यो भएपछि त अब यिनीहरू सबै दोषी रहेछन्, यिनीहरू मात्रै हो यो विरोध गर्ने भन्ने कुरा त चोरले त आफू मात्रै भाग्छ नि त, आफ्नो परिवारै लिएर त भाग्दैन नि त।
भनेपछि अब यतिखेर सर यो संविधान संशोधनको चर्चा छ, संविधान संशोधन गर्ने भनेको छ सरकारले, त्यो अनुसार संविधान संशोधनको लागि चाहिँ बालेन शाह प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहलाई चाहिँ जिम्मा दिएको अवस्था छ। कतिपयले आलोचना पनि गरेका छन् र यो संविधान संशोधन गर्ने जिम्मा चाहिँ यस्तो व्यक्तिलाई दियो कि उनको पुरानो स्ट्याटस पनि यतिखेर चाहिँ सामाजिक सञ्जालमा खुबै चर्चा भएको छ। उनले राजालाई सुध्रिने मौका दिनुपर्छ, राजा आऊ देश बचाऊ भनेका रहेछन्। कतै यो षड्यन्त्र त हुँदै छैन भनेर धेरैले त्यो आशंका गरेका छन् नि सर।
अब हेर्नुहोस्, 59 सालमा राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिँदाखेरि त्यतिखेर शेरबहादुरजी प्रधानमन्त्री थिए, हो कि होइन? मैले त्यतिखेर कङ्ग्रेसका मेरा साथीभाइहरूलाई सबैलाई भनेको थिएँ, मरा हो तिमीहरूलाई ठिक गरे राजाले, तिमीहरू नामर्द घुसखोर, तिमीहरूले यो के अरे माओवादीहरूलाई तहलाउन सकेनौ, अब राजाले तहलाउँछ भन्ने मान्छे पनि म नै हो। हेर्नु, पछि राजाले कीर्ति बाबु र तुलसी गिरीलाई लिएर आइसकेपछि यो राजाले सक्दैन भन्ने मान्छे पनि म नै हो। अब म के हुँ त ल भन्नुहोस् त। पहिले आश जाग्यो, अहिले भन्नुहोस् न, अगर सुदनलाई त्यो मन्त्री गृहमन्त्री दिनु हुँदैन, असीम शाहलाई यो पोस्ट दिनु हुँदैन भन्ने हो भने बालेन पनि त एउटा ऱ्यापर हो नि त, किन दिएको? मैले दिएको हो, तपाईँले दिएको हो, हामीलाई पनि शङ्कै थियो नि त।
जनताले नै प्रधानमन्त्री बन भनेर पठाए।
हो त नि। अनि प्रधानमन्त्री कसलाई चाहिएको? मलाई त चाहिएको होइन, जनतालाई चाहिएको हो। त जनताले रोजे। अब असीम शाहले त्यहाँ बस्नुभन्दा पहिले के के भने त्यो मतलब छैन, त्यहाँ बसिसकेपछि विक्रमादित्यको कस्तो थियो अरे भने केटाकेटीमा गोठालो गर्न जाँदाखेरि सबै जङ्गलमा केटाकेटीहरू हुन्थे अरे, साथीहरू हुन्थे अरे उनको। विक्रमादित्य भनेको एउटा ठुलो राजा हो नि हाम्रो इतिहासमा, हो कि होइन? अनि एउटा ढुङ्गा थियो अरे, त्यो ढुङ्गामा बसेपछि उसलाई त्यो ढुङ्गालाई चाहिँ आफ्नो गद्दी सम्झिने, त्यहाँ बसेपछि उसँग विलक्षण ज्ञान आउँदो रहेछ, बुझ्नु भएन? अनि त्यस्तै त्यो कुर्सीमा बसेपछि अस्तिसम्म राजा देखेका थिए भने अहिले 3 करोड देख्ने ठाउँमा त पुगे नि त। अब अघि मैले तपाईँलाई भने जस्तो आँखा चिम्लिने हो भने अमित शाहसँग केही हुँदैन, तर उनले 3 करोडमा दृष्टि पुऱ्यायो भनेदेखि त सबैको चाहना अनुसार र उनीहरूको अब आवश्यकता अनुसारको संविधान लेख्छन् होला नि त। यी फटाहरूले चाहिँ आफ्नो लागि लेखेको संविधान जस्तो त पक्कै हुँदैन होला। चाहिएको बेलामा मोडेर चाहिँ जता बटारे पनि हुने, फेरि नचाहिँदाखेरि वापसको वापस लिएर आउने, अर्कोले पनि त्यो फाइदा के अरे उपभोग गर्छ कि गर्दैन भन्ने डर भनेपछि त त्यस्तो त पक्कै गर्दैनन् होला यी केटाहरूले। त यिनीहरूलाई हामीले किन नपर्खिने, किन?
त्यही त, अब सुदन गुरुङलाई गृहमन्त्री दियो भनेर नै आलोचना थियो। उनको कामबाट फेरि धेरै फ्यान बनेका छन् उनका।
ठिक छ,
हिजो उनले एउटा सराहनीय काम गरे, जसरी एमालेको कार्यकर्ताहरूबाट चाहिँ एउटा वृद्ध व्यक्तिमाथि चाहिँ कुटपिट भएको थियो, त्यो कुटपिट गर्नेलाई पक्राउ पनि गरियो र उनी आफै त्यो वृद्ध व्यक्तिलाई भेट्न गए कि
राम्रो हो नि यो। त्यही त। अब
पीडितलाई।
के हुन्छ सन्दीप भाइ भनेदेखि
सुशासन भनेको यही होइन त सर, जनताले चाहेको?
हेर्नुहोस्, जनताले जस्तो किसिमको शासन दिँदाखेरि उनीहरूलाई सजिलो हुन्छ त्यस्तै शासन माग्छ नि त। तपाईँलाई छटपट छिटो चटपट तपाईँलाई चाहिँ न्याय दिनु चाहिएको छ, उनीहरूलाई 60 वर्ष एउटा मुद्दामा लड्न उनीहरूलाई त्यो पेसेन्स छैन, हो कि होइन? राणा टाइम र राजाको टाइममा कस्तो हुन्थ्यो, पेस हुने बित्तिकै निर्णय हुन्थ्यो। अहिलेको 21औँ सदी पनि त्यही हो नि त। तपाईँले थिच्ने बित्तिकै, एउटा बटन थिच्ने बित्तिकै चाहिँ तपाईँले चाहिँ आफूले चाहेको चिज पाउनुहुन्छ, चाहेको ठाउँमा पैसा पठाउन सक्नुहुन्छ, चाहेको ठाउँमा मान्छेसँग अनुहार हेरेर कुरा गर्नु सक्नुहुन्छ। यो जमानामा तपाईँलाई न्याय पनि बहस गर्नुपर्ने न्याय होइन। यस्तो सिस्टम बसालिदिनु।
जसले चाहिँ तपाईँलाई निष्कर्षमा पुग्नलाई टाइम लागोस्, त्यहाँ वकिलले चाहिँ पैसा नखाओस्, वकिलले चाहिँ जानी जानिकन पेसी जतिपल्ट लम्बायो त्यति पैसा पाउँछ। अनि म तपाईँको, मैले त यस्ता पनि वकिल देखेको छु,
त्यो त अब त्यही त सर, यहाँनिर हामी संविधान संशोधनमा केन्द्रित हुँदाखेरि जस्तो यसभन्दा अगाडि ओली देउबाको सरकार भन्दाखेरि पनि त्यही एजेन्डा थियो, तर ओलीले देउबाले संविधान संशोधन गर्न सकेनन्। ओलीले त अझ 89 सालतिर संविधान 87 सालमा
गर्न सकेनन् 87 साल होइन, गर्न सकेनन् होइन, गर्न चाहेनन् भन्नुहोस् न, नभए 87 किन
संविधान संशोधन गरे, त्यो त गरेनन्। त्यसकारण अहिलेको अवस्था भनेपछि अहिलेको सरकारले संविधान संशोधन गर्न चाहिँ कति सहज छ क्या?
होइन होइन
कुन कुन विषयमा संविधान संशोधन हुन्छ त अब?
छ होइन, जनताले जे चाहेको छ। हेर्नुहोस्, यो देश
जनताले त प्रदेश खारेज होस् भन्ने जनताको ऐमत छ जस्तो लाग्छ।
ठिक छ, यो देशमा यो 20 वर्षमा बिना संविधान संशोधन यो शासन चलाएको देश हो। म त त्यही भन्दैछु नि। आज भाइहरूले त्यो महसुस गरेका छ, जनताले त्यो महसुस गरेको छ। आखिर म जे भन्दै थिएँ त्यही चिज महसुस गरेको रहेछ नि त। त्यसले के हुन्छ भन्नुहुन्छ भनेदेखि भोलि यहाँ संविधान संशोधन गर्नु पर्दाखेरि यो टुक्रेको देश हो, यो 20 वर्षमा टुक्रेको छ। हाम्रो केही न हेर्नुहोस् न, बुद्धि क्लस्टर बनाएको छ, हेर्नुहोस् कोटा सिस्टम छ
कोटा सिस्टम त्यो वर्गीय आधारमा हुनुपर्छ, जातीय आधारमा होइन नि।
होइन। सुन्नु, त्यसमा पनि त्यो पनि म भनिदिन्छु तपाईँलाई, हो कि होइन?
कोटा सिस्टम पनि
अनि जातिमा बाँडेको छ, धर्ममा बाँडेको छ, पहाडे मधेसे भनेर चाहिँ त्यसरी भोट लिने गरेको छ आफ्नो स्वार्थको लागि। यो त टुक्रा टुक्रा भएको देश हो नि त। जे गर्दाखेरि यो देश बाँधिन्छ, एक सूत्रमा बाँधिन्छ, पुरानो अवस्थामा जान्छ, त्यस अवस्थामा पुर्याउनको लागि यो संविधान उपयुक्त छैन। यो तोड्ने संविधान भएको हुनाले हामीले संविधान फेर्नु परेको एउटा कुरा क्लियर छ। अब त्यसको लागि नेपालमा यो जोड्छ कसले त? बाहिरले जोड दिँदाखेरि त खुल्क्यो नि त 20 वर्ष
अनि भूराजनीति चासो पनि त छ नि त संविधान संशोधन।
होइन, 12 बुँदे भएको त नेपालमा त होइन, हो त?
दिल्लीमा भयो,
जहाँसुकै होस् नेपालको त होइन नि, नेपालको दिमाग पनि होइन। अब त्यस्तो अवस्थामा हामीलाई जे चाहिन्छ, पहिलो कुरा नेपालको पहिचान बनाऊ, देशको पहिचान बनाऊ। पहिचानै छैन हाम्रो देश। हाम्रो देश पहिचानको
पहिचान छ नि सर, सगरमाथाको देश, बुद्ध जन्मिएको देश,
त्यो नेपालमा छ कि चाइनामा छ भनेको मतलब सुन्नुहोस्, कुन हो, के हो, के हो नेपाल? तपाईँले मेरो नाम लिनु हो भने मेरा नामका मान्छे,
हिन्दू अधिराज्य हुनु पर्यो नेपाल।
नो नो सुन्नुहोस् न, मेरो नामको मान्छे मेरै के अरे दिङ्लाका बस्नेतको कोमा चाहिँ एक दर्जनभन्दा बेसी होला हेर्नु। तर श्यामबहादुर बस्नेत भन्दैमा मेरो चाहिँ पहिचान त के हो त? कुन चाहिँ श्यामबहादुर बस्नेत भनेको? त्यसको त पहिचान हुनु पर्यो कि परेन? 200 भन्दा बेसी देश छन् क्यारे दुनियाँमा, हो कि होइन? सबै देश एउटै हो त? बेग्लै पहिचान छ कि छैन? हरेक देशको एउटा सभ्यता हुन्छ, त्यो सभ्यतामा भाषा हुन्छ, त्यो सभ्यतामा तपाईँको आस्था हुन्छ, त्यो सभ्यतामा संस्कृति हुन्छ। त्यो कायम गर्न सक्नु भएन भने तपाईँ नेपाल भनेर कसरी चिनाउनुहुन्छ? अहिले नेपालको पहिचान के छ भन्नुहोस् त? के सगरमाथाले नेपाल बनेको हो? नेपालभित्र सगरमाथा छ, त्यस कारणले नेपालमा छ भनेको हो, चाइनामा त भन्दैन नि त। यो पहिचान हुनु पर्यो। त्यो पहिली पहिचान हाम्रो सभ्यता हो नि, सनातनी सभ्यता हो, सनातनी सभ्यता हो त नि।
त्यो पहिचान के हो? हिन्दू राष्ट्र, वैदिक सनातनी सभ्यता।
आज यो चिज दुनियाँमा अहिलेसम्म सबैभन्दा लामो टिकेको र अझै पनि गोइङ स्ट्रङ भन्छन् क्या। अहिले कसैको पनि चाहिँ ऊ छ चाहिँ कसैको पनि कदर छ भने क्रिस्चियन्सहरूले, मुस्लिम्सहरूले इज्जत गर्ने र अहिलेको 21औं सदीको टेक्नोलोजी अनुसार पनि आफूलाई सबैभन्दा माथि राख्ने भनेको सनातनी सभ्यता
तयार होला नि त दलहरू,
को।
पुराना दलहरू छन्, रासपा
दल भनेको के हो? ती मान्छेलाई हटाइदिनुहोस्, खाली घरमा तपाईँ पस्नुहोस् न, त्यो स्कुलको तपाईँ हो नि। म जुन स्कुलमा पढ्थेँ आजभन्दा,
त्यो दुई तिहाईको लागि, दुई तिहाई पुर्याउन सहिलो छ नि त संविधान संशोधनको लागि यो मुद्दामा चाहिँ।
म कुरा त सुन्नुहोस्, पहिले मलाई बोल्न दिनुहोस् क्या। म जुन स्कुलमा पढ्थेँ होइन, म त्यो स्कुलमा पढ्दाखेरि म सायद 60 वर्ष 65 वर्ष पहिले पढ्थेँ बनारसमा। यहाँ नैनीतालमा म पढ्दाखेरि 75 वर्ष पहिले पढ्थेँ म, अझ 76 वर्ष पहिले पढ्थेँ म। त्यस बेलामा म जस्ता कति लाखौँ त्यहाँ मान्छे त्यो स्कुलको कोठामा पसेर शिक्षा लिएर गए कि गएनन् होला भन्नुहोस् त। अहिलेसम्म ती स्कुल चलिराखेका छन्। म मात्रै हो त त्यसबाट पास हुने? अब जो नयाँ आउँछ, गलत छ भने त्यो स्कुल किन चलिराखेको छ, हो कि होइन? त्यो त सिद्धिनु पर्ने नि, त्यसमा त एडमिसन गर्न कोही पनि जानु नपर्ने हो कि होइन? सन्दीप भाइ, त्यस्ता स्कुल मासिएका छन् कि छैनन् तपाईँहरूकै नजरमा कति होला गाउँघरमा, हो कि होइन? त्यस्तै त्यो पहिचान हो क्या। अब त्यसबाट निक्लिँदै जान्छ, एउटा ब्याच निक्लियो, त्यसमा शेरबहादुर थियो नेपालको नेतृत्वमा, ओली थियो, प्रचण्ड थियो, त्यो निस्क्यो। अहिले नयाँ ब्याच आएको छ, त्यसले यो स्कुल सम्हालोस् भनेको पो त हाम्रो जे पहिचान हो।
त्यो त यसमा संविधान संशोधनमा चाहिँ भारतको चासो के, चिनको चासो के, अमेरिकाको चासो के भन्ने पनि महत्त्व राख्ला नि होइन सर? के हो?
हेर्नुहोस्, पहिलो कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने तपाईँ चाहिँ गएर चाहिँ केसी हुनुहुन्छ तपाईँको थर, हो कि होइन? तपाईँ छेत्री हो, हो कि होइन? म ब्राह्मण हुँ भनेर चाहिँ ब्राह्मणहरूको कुनै फङ्सनमा पसेर आफ्नो स्वार्थ पुरा गर्नु भने त्यताबाट त तपाईँलाई त खेद्छ नि त, खेद्छ कि खेद्दैन? त्यस्तै भोलि यहाँ जो मान्छे चाहिँ नेपालमा अट्दैन त्यो त नेपालबाट बाहिर फ्यालिन्छ नि त। तपाईँले सोचेको छ यी पार्टीले रोक्छ? पार्टी भनेको के हो? यी पार्टीले रोके त अस्ति 21 गते फागुन आफूलाई तागतवर भन्छ, तिनै जनताले फ्याल्छन् यिनीहरूलाई, फ्यालिदिइसके। अझ पनि हामी नै छौँ भनेर चाहिँ यो तपाईँ सोच्नु भएको छ कि उतापट्टि माथिल्लो सदनले रोक्न सक्छ? असम्भव। यो त भेल हो नि त, हो कि होइन? अब जहाँसम्म भारतको कुरा गर्नुहुन्छ, यो आज 33वां दिन हो लडाइँको खाडीमा, हो कि होइन? अब यो लडाइँको बिस्तारी बिस्तारी नयाँ रूप आउँदैछ। सुरु गर्दाखेरि जे सोचेर गरेको थियो आज त्यो हुँदैन। अस्ति मलाई एउटा बडा घतलाग्दो भाषण गरेको थियो मोदीले आफ्नो सदनमा। अब यो लडाइँ जहिले सिद्धियोस् दुनियाँ बेग्लै हुन्छ, बेग्लै दुनियाँमा हामीले फेस गर्नुपर्छ। त्यो बेग्लै दुनियाँमा बेग्लै अर्थतन्त्र हुन्छ, बेग्लै पावर सेन्टर हुन्छ, बेग्लै सोचाइ हुन्छ हरेक मानव जातिमा। भोलि गएर आउने अबको चेन्जमा हामीहरू सबै मानव जाति एक ठाउँमा मिल्न सकेनौँ भनेदेखि यो युद्धले अझ थपिएको ग्लोबल वार्मिङ र विषालु हावाले सबैलाई सिद्ध्याउँछ। त्यसकारण हामीहरूले अब सबैलाई सँगै लिएर मिलेर यो समस्यालाई समाधान गर्नुपर्छ। हामीले मात्रै चाहेर पनि हुँदैन, गरिब पनि मिल्नुपर्छ, धनी पनि मिल्नुपर्छ, अनि मात्रै धनी चाहिँ म बाहिर के अरे कोठाभित्र बसेर अनि म चाहिँ बाँच्छु, गरिब मरोस् भन्ने त्यो होइन। गरिब धनी पनि मर्छ। त्यसो भएको हुनाले त्यो गरिबलाई बचाउन पनि आफूले पनि यसमा चाहिँ परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यसको लागि 5वटा चिज क्लियर कट क्लियर छ। मैले सुरुदेखि भन्दैछु, हरेक मान्छेलाई खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ। उही सिटामोल पुऱ्याएँ भन्ने कुरा होइन, सिटामोलका जमाना गए। अब बेग्लै किसिमका थेरापी आउँदैछन् होइन, लेजरहरू आउँदैछन्, यी यस्ता यस्ता चिजहरू अब नयाँ चेन्ज होला। यी सबै चिजले गरिदिँदाखेरि भोलि अब युनिफर्म वर्ल्ड हुन्छ। गरिबहरूलाई अगाडि सँगसँगै या पिछडिएका देशहरूलाई अगाडि लगाउन सकेन भने तपाईँले काम गर्ने मान्छे भेट्नुहुन्न भनेर यो चिज त मोदी भन्दैछ। अस्ति मैले तपाईँहरूलाई भनेको त महिनौ भयो होला, यो G20 को मिटिङमा यही प्रस्ताव राखेको त हो नि। त्यस कारणले हाम्रो पनि आफ्नो पहिचान बचाएर, आफ्नो अस्तित्व बचाएर हामी पनि यो नयाँ चेन्जिङ वर्ल्डमा हामीले आफूलाई त्यहाँ चाहिँ प्रोजेक्ट गर्न सक्नुपर्छ। हामीले त्यही टेक्नोलोजी र त्यही कोअपरेसन दुनियाँभरिकोबाट लिएर आउनुपर्छ। त्यस कारणले मोदीले, भारतले, खास गरी मोदीले यो गर त्यो गर भन्दैन। उसले सुरुदेखि यो चेन्ज आएको, सुशीलाजी प्रधानमन्त्री भएदेखिको एउटै चिज के भनेको थियो भने के अरे शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको थियो। अस्ति चाहिँ बालेन भाइलाई र रवि भाइलाई भनेको एउटै के थियो भने शान्ति र स्थिरता शब्दको मात्रै फेर हो होइन, हाम्रो के समर्थन अरे होइन, अटल त पहिले भनेको दृढ समर्थन छ भनेको, अटलभन्दा झन् दृढ भयो नि त।
अटल समर्थन।
यिनीहरूले बुझेनन् अटल भनेर चाहिँ अटल बिहारीको नाम लियो कि भनेर यी हाम्रा नेताहरू बुद्धिजीवीहरूले बुझेनन् भनेर दृढ भनिदिएको, यो चाहिँ सबैले बुझे होला।
त्यही त, अब संविधान संशोधनमा वैदिक सनातन राष्ट्रको कुरा गर्नुभयो तपाईँले, त्यो देशको पहिचानसँग जोडिएको भन्नुभयो, राजसंस्थाको कुरा पनि उठ्ला, सङ्घीयताको सवाल उठ्ला, यो सफल हुने देखिन्छ संविधान संशोधन? फेरि अपुरै रहला कि?
हेर्नु जहाँ कसरी अपुरो रहन्छ? तपाईँलाई कि त बाढीमा बग्नुपर्छ।
त्यही त, यहाँ कि त सर्वदलीय सहमति हुनु पर्यो कि भनेदेखि दुई तिहाईबाट संविधान संशोधन गर्नु पर्यो।
तपाईँ एउटा कुरा अझै बुझ्नु भएको रहेछ सञ्जीव भाइ, तपाईँ यी फ्याङ्टा पार्टीको कुरा किन गर्नुहुन्छ? यिनीहरूको के औकात छ अहिले?
होइन, अहिलेदेखि भन्न थालिसके, दुई तिहाईको बलमा गरे पनि संविधानलाई दायाँ बायाँ गर्न दिने छैन भनिसके दलका नेताहरू।
होइन, मैले धेरैको सुनेको छु, हेर्नुहोस्, वकिलहरूका कुरा सुनेको छु। यो वकिलहरूलाई यो व्यवस्था त तलमाथि भयो भने उनीहरूको त लुट्ने धन्दै जान्छ भने अबको संविधानमा यस्तो न्याय प्रणाली हुनुपर्छ जसले तपाईँलाई चाहिने भन्दा समय नलागोस्। अहिले तपाईँ अड्डामा मुद्दा लड्न जानुभयो अदालतमा भने तपाईँले चाहनुभयो भने त्यो टार्न सक्नुहुन्छ, तपाईँकै वकिलले टार्छ, हो कि होइन? त्यो सिस्टम राख्नु हुँदैन, कि त फिस लिनै हुँदैन, गएपछि बहस गर्नुपर्छ, बहस सुनिसकेपछि अर्को बहस त्यो न्यायाधीशले गर्नु हुँदैन, त्यतिखेर निर्णय गर्नु पर्यो नि। यहाँ अहिलेसम्म वर्षौँ वर्षौँसम्म, दसौँ बिसौँ तिसौँ वर्षसम्म नछिन्ने पनि कहीँ मुद्दा हुन्छ।
त्यो त अब राजाको विषय पनि प्रवेश गर्ला सर,
राजाको गर्छ कि गर्दैन मलाई चाहिँ, म चाहिँ त्यसमा चाहिँ शङ्का गर्छु। राज संस्थाको चाहिँ छिर्छ होला,
एउटा कुनै न कुनै भूमिकामा राख्छ।
होइन, राज संस्थाको किन भन्नुहुन्छ भने तपाईँलाई यो टुक्रा टुक्रा भएको देश छ, यो यिनै फटाई जो चाहिँ म 2/3 गरेर पनि हामी गर्न दिँदैनौँ, रोक्छौँ भन्ने यिनै फटाहरूले यस्तो संविधान बनाइदिए कि आज नेपाल टुक्रा टुक्रा छ। एउटा राष्ट्रिय पार्टीको राष्ट्रिय हितमा चाहिँ सहमति हुँदैन। ल भन्नुहोस् त, किन थाहा छ? किन भन्नुहुन्छ भने उनीहरू राष्ट्रिय हितको सोच्दै सोच्दैन। तपाईँहरूले त यी प्रधानमन्त्रीहरूलाई भेट्नु भएको छ, मैले सबैलाई भेटेको छु र त म भन्दैछु त। तपाईँ एउटा कुरा भन्नुहोस्, 2 दुने 4 हुन्छ कि हुँदैन? तपाईँले 5 बनाएर हुन्छ। मैले एउटा कथा भन्ने गरेको थिएँ, एउटा जाँड खानेको जडियाको गाउँभरि उसले चाहिँ ऊ लगाएछ, बाजी लगाएछ। के भनेछ भने मैले सोधेको प्रश्नको तिमीहरूले जवाब दियौ भने मेरो सम्पत्ति सर्वस्व तिमीहरूलाई दिन्छु, के अरे जवाब दिन सकेनौ भने तिमीहरूको सम्पत्ति लिन्छु भनेछ। अनि आएर स्वास्नीलाई खुसखबरी सुनाएछ, अब भोलिदेखि यो गाउँ मेरो भन्छ नि। अनि के प्रश्न सोध्नुभयो तपाईँले भनेर सोद्धाखेरि 2 दुने कति हुन्छ भने भन्दाखेरि 2 दुने 4 हुन्छ, कसले बुझ्दैन भने त्यो स्वास्नी क्वाँ क्वाँ रुन थाली। अब मेरो सम्पत्ति जाने हो, सबैले मान्छ, म सबैले 4 भन्छ, म मान्दिनँ। अनि यी हाम्रा शेरबहादुर, ओली, प्रचण्ड, यी जति पनि नेता छन् यी सबैले राष्ट्रहित नसोचेको हुनाले आज यो अवस्था आएको हो नि त। राष्ट्रहित सोच्नेलाई त हटाउँदो रहन्छ नि त। 15 वर्षदेखि चाहिँ 12 वर्षदेखि मोदी छ, 30 वर्षदेखि पुटिन छ, 30 वर्ष झन्डैदेखि ऊ पनि छ, क्यारे सी पनि छ। अनि हुँदो रहेछ त। अनि किन यस्ता फोकटिया गफ लगाएको? अझ पनि ठग्न पुगेन अबका अहिलेको जेनेरेसनलाई, र हामी बुढाहरू अझै ठग्न खोज्दैछौँ। हाम्रो बुद्धिले साथ दिनेको भए, म ठुल्ठुला विद्वानलाई भन्छु, हाम्रो बुद्धिले सही चिज गरेको भए हामीले यी नेताहरूलाई टुक्रा के अरे राष्ट्रहितमा लगाउन सक्ने भएको भए हामीले नै गर्दा बिगारेको हो भने हामीले भोट नहाली मोराहरू जित्थे त यिनीहरूलाई बिगार्ने पनि हामी, अहिले पनि त्यही बिगार्ने सिस्टम हामीले राख्नुपर्छ भनेर भन्छौँ भनेदेखि हामीलाई त लगेर खोलसम्म बगाइदिए हुन्छ। त्यस्ता भन्नेलाई बगाउनु। त्यो भएको भए अहिलेसम्म किन चाहिँ सुध्रेन नेपाल चाहिँ होइन? त्यो शेरबहादुर जन्माउने को, ओली जन्माउने को, प्रचण्ड जन्माउने को? ल भन्नुहोस् त। तपाईँले मैले जन्माएको हो, मेरो सन्तान हुन् तिनीहरू। यिनीहरू यस्तो ठाउँबाट आए कि हामीहरू एउटा सङ्घको प्रोडक्ट गलत भयो। म त त्यो टाइमको मान्छे हुँ, जवाहरलाल नेहरूलाई भेटेको मान्छे म हुँ, अरू के अरे बिपीहरूसँग कुरा गर्ने मान्छे म हुँ। उनीहरूको पालाको जुन चाहिँ एउटा राष्ट्रपतिको जुन दृष्टिकोण थियो आजकोसँग छ। यही चिज म के आशा गर्छु भने यी हाम्रा यङ जेनेरेसनले सबै चिज तिमीहरू गर्न सक्छौ, तिमीहरूले नगर्न सक्ने चिज केही पनि छैन। खालि will power तिमीहरू गर, आफ्नो will power राख र देशलाई केन्द्रबिन्दुमा राख र अहिलेको भू राजनीति बुझ। नसक्ने चिज केही पनि छैन, तिमीहरू आत्तिनै पर्दैन। म जस्तो मान्छे त भन्दैछु भनेदेखि म त प्राइम मिनिस्टर हुन जाने होइन होला। मेरो त फेरि 12 गते मैले आन्दोलन गरेर मलाई स्थापना गर्नुपर्ने होइन होला कसैले। अनि यो नै मेरो लागि तपाईँहरूले त भेट्न पनि पाउनु भएको छ कि छैन, मैले त घन्टौँ कुरा गरेको छु ओलीसँग, शेरबहादुरसँग गरेको छु, प्रचण्डसँग गरेको छु। मलाई त उनीहरूलाई भेट्नलाई र मलाई अहिले उनीहरू त चाहिँदैन भनेपछि यो चिज चाहिँ सोचेर अगाडि बढ्नु।
हुन्छ सर, अन्तिममा पनि छौँ। जुन किसिमले राजनीतिक यो रफ्तार बढेको छ। अब सरकारको सवालमा कुराकानी गर्दाखेरि पनि तपाईँले हिजो भन्नुभएको थियो बिचौलियाहरू पनि सबैभन्दा ठुला दुश्मन हुन् देशको भनिरहँदाखेरि एकजना बिचौलिया दीपक भट्ट, जसको चाहिँ अहिले झन्डै 4 अर्बको त सेयरमै त्यो अनियमितता भएको कुराहरू पनि आइरहेको छन्, उनको अध्यागमनले रोकेको छ भिसा। सुशासनको सवालमा सम्पूर्ण नेपालीको समर्थन छ नि, त्यो ढङ्गले काम गर्नु पर्यो सरकारले, होइन त सर?
सम्पूर्ण नेपाली नभनौँ, यी जो माथि माथि तर मार्ने बाहेक, यी डाकाहरू बाहेक सबैको समर्थन छ, त्यो चाहिँ पक्का हो।
अब काङ्ग्रेस भित्रैबाट पनि अब शङ्कर भण्डारीले त हिन्दू राष्ट्र र राज संस्थाको बेला अब कुरा उठाउने बेला आयो भने यता पूर्णबहादुर खड्का शेखर कोइरालाको भेटघाटमा हुन त त्यहाँ नयाँ पार्टी खोल्ने कुरा पनि उठ्यो, त्यो विषय पनि उठेको छ बेलामा। कस्तो ढङ्गले चाहिँ अगाडि बढ्ने देखिन्छ सर अब नेपालको राजनीति समग्रमा बताइदिनुहोस्।
होइन, तपाईँ हेर्नुहोस्, अघि यिनीहरू नयाँ पार्टी खोलुन् के खोलुन् तिनीहरूको पर्सनल कुरा हो, त्योसँग मलाई मतलब छैन है। म त्यसमध्येमा मेरो सफ्ट कर्नर भएको, मैले माया गर्ने मान्छे भनेको दुईटा मान्छे हुन् कङ्ग्रेसभित्र, एउटा शेखर हो, एउटा शशाङ्क हो। किनभने तिनीहरू मेरा भाइ पनि हुन् र यिनीहरूसँग मेरो सफ्ट कर्नर छ। तर शेखरले को लागि मेरो झन् बेसी छ भने, किनभने उनी एक्टिभ थिए पोलिटिक्समा है। अब के गर्छन् कस्तो गर्छन् उनीहरूको कुरा हो, मैले भेट्दाखेरि मैले एउटा सल्लाह दिने मात्रै हो। एउटा कुरा त्यो भयो। अर्को कुरा, जहाँसम्म चन्द्र भण्डारीले के अरे हिन्दू शङ्कर भण्डारीहरूले गएर हिन्दू राष्ट्र भन्ने या सनातनी राष्ट्र भन्ने जुन कुरा हो, त्यो त डिक्लेयर भइसक्यो।
शङ्कर भण्डारी।
त्यो अब त्यो उज्यालोले नेपाललाई कसले कसले छेक्दो रहेछ त्यो हेरौँ। हामीलाई 2.75 अरबले हिन्दू राष्ट्र मानिसकेपछि आज फेरि हामी हिटलिस्टमा पनि छौँ नि। जब सनातनीहरूको अगेन्स्टमा कट्टरपन्थी मुस्लिम्सहरू र आतङ्कवादी मुस्लिम्सहरूले चाहिँ जब कत्लेआम गर्छ त्यस बेलामा हामी पनि पर्छौँ, त्यो पनि याद राख्नु, त्यसको लागि पनि तयार हुनु। त्यस कारणले हामी अलरेडी डिक्लेयर भइसकेका छौँ। अब त्यसमा राज संस्थालाई कसरी फिट गर्ने या आवश्यकता सम्झिन्छन् कि सम्झिँदैन, त्यो राजा ज्ञानेन्द्रको हो। त्यो प्रश्न चाहिँ राजा ज्ञानेन्द्रलाई।
हुन्छ सर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो त अभियान हो। हाम्रो तिनवटा भाइहरू हुनुहुन्छ, सन्दीप केसी इन्द्रेणी खबरको, गोकर्ण श्रेष्ठ स्ट्यान्डर्ड खबरको, अर्को मिन खड्का चाहिँ सिधा प्रहारको। यो तिनवटा च्यानल र भाइहरूले यो राष्ट्रिय सवालसँग मसँग जति इन्टरभ्यू लिनुहुन्छ, यो चाहिँ एउटा अभियानको अङ्ग हो। यो अभियान चलाउनको लागि हामीहरूले एउटा क्युआर कोड राखेको छ। एक दुईजनाले why this QR भनेर प्रश्न पनि गरेका छन्। मैले त्यसको जवाब के दिएको छु सबै मेरा दर्शकहरूलाई, this is to help run our campaign, हाम्रो अभियानलाई टेवा दिनको लागि हो। हामी आर्थिक रूपले जे जति हाम्रो च्यानलबाट आउँछ त्यसले नपुगेको हुनाले हामीले त्यो अपिल गरेको हो। गर्नु नगर्नु तपाईँहरूको हातमा छ। हामी कर पनि गर्दैनौँ। अहिलेसम्म मैले आफ्नै पैसाले गरेको हुनाले अब यो बोझ भोगी भन्ने हिसाबले तपाईँहरूलाई अपिल गरेको। धन्यवाद।